गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
आज यो कालिज मार्यो भने मेरी मैच्याङ कति खुसी हुन्छ होला। बित्थामा यो साने बिचमा आएर कालेजै उडाइदियो नि। ए साने, पक त पक।
यो जिन्दगी जिन्दगी क्या हो बन्दगी।
साने पक त पक, तँलाई पक्न।
मैले जानेको छु तँलाई, मैले भने नटेर्ने।
होइन, के गरी छोरीले? मामा घरबाट आउँदै गरेको छोरीलाई लछार्दै पिट्दै ल्याउनु भएको छ त, के चाहिँ गरी?
के गरी के गरिन तेरो छोरीले सोध्न। खुरुक्क भित्र जा। आजबाट बाहिर निस्किया थाहा पाएँ भने तेरो हात खुट्टा माथि राखिदिन्छु।
राम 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 राम। वरिपरिका छरछिमेकीले थाहा पायो भने के भन्लान्? बरु के भयो भन्नुहोस्।
त्यो पानी नचल्ने जातसित हात समाएर मस्केर हिँडे मैले देखेको।
राम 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 राम, के अशुभ बोल्नु भएको? यस्तो कोसँग
कोसित भन्नु नि, त्यही धनीको छोरो साने दमेसित।
भइगयो बुढा, जे नहुनु भइसक्यो, म सम्झाउँछु गौरीलाई। फेरि भित्ताको नि कानुन छ भन्छन्, जाउँ भित्रै गएर गफ गरौँ।
ल ल भित्र हिँड, भित्रै बसेर कुरा गरौँ खाना खाएर।
तेरिका कस्तो थाक्यो बुढी, जो पानी लिएर आऊ।
आज बिहानदेखि धारामा एक थोपो पानी आए त मरिजाउँ, अनि मैले कहाँबाट पानी ल्याइदिनु हौ तिमीलाई?
हेर हेर, सरकारको यो हालत छ होइन। पैसा त बेलैमा ठ्याक ठ्याक लिन आउँछ होइन, पानी चाहिँ बेलामा किन आउँदैन? सरकारको यो तालले गर्दा यो गाउँको मान्छेहरू साह्रोले सबैले दुःख पायो।
ल ल भइगयो, छोडिदेऊ, अहिले कुवा गरेर लिएर आउँला। अनि कृष्ण, तिमी त खाली हात आयो त, खोइ त केही लिएर आएनौ?
यत्रो कालिज थियो, सानेले उडाइदिइहाल्यो नि। हेत्तेरिका।
होइन भेनाजु, सानीले के गरेर बताउनुहुन्छ? हातमा बन्दुक पनि देख्छु, बिहानमा नि सिकाइ जानुभयो कि के हो?
पहिला पहिला तेरो भेनाजुले वन कुखुरा, कालिज, मृग त कति मारेर ल्याउनु हुन्थ्यो हुन्थ्यो, तर आज चाहिँ खाली हात मुन्डिन्छन् भने।
हे तेरिका, यत्रो कालिज थियो, मैले बन्दुक यसरी उठाएर यसरी ताकेर मारिसकेको थियो, कहाँबाट सानो पो छिटेर आएछ। आज मारेको भए हाम्रो दसैँ हुन्थ्यो, दसैँ।
होइन कृष्ण, बिहान बिहानै हातमा बन्दुक बोकेर के मार्ने कुरा हुँदैछ?
के हुनु श्याम दाइ, ए कालिज मार्न गएको, त्यही माऱ्यो भए दसैँ हुन्थ्यो भन्ने कुरा गरिरहन्। अनि
मेरो कुरा ध्यान दिएर सुन कृष्ण, हामीले जङ्गलमा रहेका जङ्गली जनावरहरूलाई संरक्षण गर्नुपर्छ। जङ्गलमा भएका बाघ, भालु, चितुवा, मृग जस्ता कालिज हुन्छ, यस्ता जङ्गली जनावरहरूलाई कहिले पनि मार्नु हुँदैन। हामीले स्कुलमा विद्यार्थीलाई पढाउँदा समेत जङ्गली जनावरहरूको संरक्षण गर्नुपर्छ भनेर पढाउँछौँ। र जङ्गली जनावरहरू मार्यो भने सबैभन्दा ठुलो कैद, आजीवन कैद भन्छ नि, जीवनभरि जेल बस्ने हो, आजीवन कैदसम्म हुनसक्छ।
हो नि बेदाजु, श्याम दाइले भन्नुभएको कुरा पनि ठिक हो।
त्यसो भए मार्न आजदेखि नजाउँला।
यो कस्तो जिन्दगी।
होइन है बुढा, यसरी आँगनमा उठेर बस्नुको सट्टा बारीमा गएर कोदालो खनेको भए कमसेकम काम त हुने थियो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा पिँढ। पल्टनमा हुँदा यस्तो पिटिँदा कति गरी कतिलाई गराई पत्तै छैन।
बाबा फुर्ती नलगाऊ, पेट हेर्दा 9 महिना बच्चा पाउने आइमीको जत्रो छ, कति न पढेर खेले गरे।
यो त हाम्रो खानदानी निशानी हो, खानदानी निशानी। मेरा बाउ बराजु जिजु बाउको योभन्दा पनि ठुलो थियो अझ।
हन के सानो ठुलो हुँदैछ यहाँ बा आमाको कुरा?
के हुनु नि, तेरो बाउको पेट घट्ला भन्दा झन् झन् ठुलो हुँदैछ।
हे भगवान, यो उमेरमा पनि यी बा आमा के के कुरा गरेर बस्छन्। ल ल तपाईँहरू यहाँ कुरा गर्दै गर्नु, म पँधेराबाट पानी लिएर आउँछु।
यहाँ मेरा कुरा सुन, पँधेरा गर 10वटा कुरा गरेर बस्ने होइन।
यी बा पनि काममा हिँड्ने बेलामा जहिले किचिच गरेर बस्नुहुन्छ।
होइन, यत्रो ठुलो भएको छोरीलाई कति कराइराखेको, कुन दिन घर छोडेर हिँडिन्छ अनि खाउला।
छोरीलाई काँधमा टेका राख, अनि त्यो टाउकोमा टेकेर थाहा हुन्छ अनि।
नमस्कार नमस्कार के भला आज?
ए नमस्ते अर्जुन बाबु, नमस्ते। त्यस्तो केही पनि होइन अर्जुन बाबु, हाम्रो आफ्नै घरेसी कुरा। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
अब कता आउनु लाग्दा है, आफू त समस्या पर्यो, कहिले पल्लो गाउँ कहिले वल्लो गाउँ, समस्या पऱ्यो बोलाइरहन्छन्, अनि केहरू जानु परेन।
समस्या त गर्नु परिहाल्यो नि, बाबु जस्तो पढेको बुझेको मान्छेले समस्या नगरेर कसले गर्छ त अनि?
के गर्नु भाउजू, यो त एउटा मानवीय कर्तव्य हो नि, मान्छे भएर त समस्या गर्नु त पऱ्यो नि, त्यही भएर म गाउँ गाउँमा समस्या गरिदिनेको।
अर्जुन बाबु चिया खाएर जानुभयो हुन्थ्यो।
होइन भाउजू, मलाई हतार छ, म जान्छु ल, तपाईँ राम्रोसँग बस्नु, झगडा नगरी बस्नु फेरि। ल।
लाउनु बुढा चिया खानु।
ए ल ल ल ल जाउँ।
आज बिहानैदेखि आँखा फरफराएको फरफराइ छ। डाइनी आँखा फरफरायो भने अनर्थ हुन्छ भन्छन्। अब के पो हुने कुन्नी?
होइन है बा, यो दिनदेखि दिम्की के हो भन्दा कि के फलफलायो भन्दै थियौ बिहानदेखि।
अब के फरफराउनु नि? आज बिहानदेखि यो डाइनी आँखा फरफराएर हैरान छ भने अब के हुने हो कुन्नी?
ल यी बा पनि आँखा नफलफलाले के फलफलाउँछ त? यो बुलेटका लाल आँखा फलफलाएको, खुलुक्क हिँड भात खान।
बाँदरको पछि लौरा न त खाना पनि तँलाई मात्रै छ है, कति खान सके
अब तिम्रो घट्दो उमेल हो, मेलो बल्दो उमेल। अब बल्दो उमेल भएपछि खानु परेन, यो मकै पछि केलम्ला। लौ भात खाएपछि।
र कति जिद्दी छ।
भात भनेको छ नि बा, बेलैमा खानु पर्छ
तँसँग कुरा गरेर कसले पो सक्छ?
नत्र क्याथोलिक हुन सक्छ।
ल ल जा, बढी जान्ने हुन्छस्।
लगाइहाल्छ नि थकाइ त कृष्ण। उता मुखियाको भकरो पनि सोर्नु छ अनि आफ्नो बारी पनि खन्नु छ। चिन्ता नगर कृष्ण, भरे म तोरीको तेल तताएर मजाले मालिस गरिदिन्छु।
यति चाहिँ हुनुपर्छ, बुढीले मलाई साह्रै माया गर्छ।
आफ्नो बुढोको माया लाउनु परेन त।
माया त म पनि गर्छु नि। बारीमा यसपालि टन्न तरकारी लाउँछु, 2-4 महिनापछि भने जस्तो सुनको सिक्री बनाइदिन्छु।
बाबा कृष्ण, अस्तिको तिम्रो त्यो तिलोरी काण्डदेखि त मलाई सुनको नाम पनि लिन मन लाग्छ छैन।
निको भइसक्यो घाउलाई किन कोटाइ बस्छौ? ए
ल दिदी भेनाजु, भित्र खाजा रेडी भएको छ, गफ मात्र गर्नुहुन्छ कि भित्र खान पनि जानुहुन्छ? जाउँ।
ल ल ल।
खाजा पाके जस्तो जाउँ खानु ल। काममा जानुपर्छ खाएर। तेरिका।
यस्तो दिन पनि आउँदो रहेछ, छोरीलाई भित्र थुनेर हिँड्न पऱ्यो नि किन?
राम राम राम, चुकुलाई चाहिँ नलाइदिइहाल्नु भए हुन्थ्यो। गौरीलाई दिशा पिसाब आयो भने के गर्ने?
के गर्नु त, आँखा झिमिक्क गरेकै सानले भेट्न जान्छ। ल यहाँ धान खेत हेर्नु।
यो कस्तो जिन्दगी।
देऊ मलाई पत्यौली मै दिउँला दलबन्दी, माया तो थम्धना थातीलाई।
साने, गीत गाएर कताको साइड हो नि?
अब कता हुनु नि बा, यतो गाउँतिर जाउँ कि भनेर नि, यो दिन त कि दिन कि क्या भन्दा कि
बाँदरको पुच्छर लाउन भन्छ। अब तँलाई गाउँ डुलेर खानु पुग्छ होइन?
बा घर कति बजी लाग्नु के, बद्दा बद्दा दिक्क लाग्यो, अनि त्यही भल गाउँतिर जाउँ भनेको, यो दिन त कि दिन कि क्या भन्दा कि।
यत्रो लाठी भइसक्यो, तैँले यो बुढो बाउलाई कहिले सुखसँग बाँच्न नदिने भएछ है।
त्यसले बा नकलाउ न, म एकछिनमा आइहाल्छु नि, यो दिन त कि दिन कि क्या भन्दा कि नकलाई बस्छ म आइहाल्छु।
ल जा जा जा, तर छिटो आइज नि फेरि।
होइन हौ धनी, कसलाई छिटो आइज भन्दैछ हौ?
अब कसलाई हुनु नि, त्यही सानेलाई।
सानेले चाहिँ किन छिटो आइज भनेको त?
भरे छोरीलाई सहर पुर्याउन जानुपर्नेछ, त्यही भएर।
अनि छोरीले चाहिँ सहरमा किन नि?
छोरीले सहरमा पढ्नको लागि नाम निकालेछ, अब जसरी भए पनि पढाउनु त परिहाल्यो।
ए राम्रो गरेछ सहरमा पठाएर।
के गर्नु पासाङ, आजकलको जमानामा छोरीलाई पढाउनै पर्यो। छोरीले राम्रोसँग पढ्यो भने पढाएको घरमा गएपछि सुख पाउला कि भन्ने आश न हो।
ए ठिक गरेछ धनी, छोराले पढे पढोस् नपढे नपढोस्, छोरीलाई चाहिँ पढाउनै पर्छ धने।
अनि पासाङ कता हिँड्यौ त?
कता हुनु र धने, तिम्रै घरको बाटो पर्यो, यसो पसेर जाउँ कि भनेर।
ए बसौ न त, म चिया बनाउँछु।
अनि भइगयो धने, भर्खरै पिएर आएको, पछि कुनै दिन पिउँला नि म।
ल ल पासाङ, यसो आउँदै गर्नु न।
हस् हस् हस्।
ए साने, कहाँ हिँडेको त?
अब कता हुनु नि, गाउँतिर हिँडेको, अनि त चाहिँ कहाँ हिँडे कि नि?
म झन् तँलाई भेट्ने भनेर भागी भागी आएको घरबाट।
हेल गौली, यो भागी भागी मलाई भेट्न नआइद, यो दिन त कि दिम्की क्या हो भन्दा कि, भोलि त्यसलाई थाहा पायो भने त मलाई माल्छन्।
बाले थाहा पाए पनि आमाले थाहा पाए पनि जसले थाहा पाए पनि थाहा पाउनु दिउँ। म तँलाई मनैदेखि माया गर्छु साने। आइज ऊ त्यहाँ पार्कमा गएर तर म बसेर कुरा गरौँ, आइज।
हुन्छ हुन्छ हुन्छ।
हेर्न गौली, आजभोलि मलाई किन किन दल मात्रै लाग्छ, यो जिन्दगी दिम्की क्या हो भन्दा कि।
नडराउन साने, म छु नि तेरो साथमा, किन डराउँछस् त?
अब तिमीहरू पल्यौ ठुला खानदान, मुखिया खानदान, म पले दलित ल गरिब, पानी नतल्ने।
हेर साने, माया भनेको धन सम्पत्ति रूप रङ केही हेरेर लगाइँदैन। माया भनेको त मनदेखि हुनुपर्छ, तब त माया हुन्छ त। म तँलाई मनदेखि माया गर्छु साने।
गौली, म पनि त तँलाई मनदेखि माया गर्छु नि, तँलाई के गर्नु, यो जिन्दगी दिम्की क्या हो भन्दा कि। तल तेलो र मेलो थम्बन्ध यो दुनियाँमा सम्भव छैन, यो जिन्दगी दिम्की क्या हो भन्दा कि।
देखिछौ के टक्क पारेर?
खोइ टाढाको त देख्दै देख्ने भने नजिक भए देख्यो बिर्को खुलेर टुप्पी।
त्यही भएर चिसो पानी कम गरेर सागपात खानु पर्यो के टक्क पारेर।
त्यो त हो नि टुप्पी, देखेपछि मनले मान्दैन, खाम खाम मन लाग्छ यार बिर्को खोलेर।
यहाँ त ऊ साने धनेको छोरा साने र ऊ गौरीको त्यहाँ ऊ इलो इलो परिरहेछ।
ए हो त है, ए पख यो छ नि, गएर काजीबालाई भन्नुपर्छ अनि रनको मचिन्छ रनालको है।
सही कुरो गरी टक्क पारेर
हो त नि।
सानी, त मलाई सधैँभरि यसरी नै माया गरिराख है।
गलिहाल्थ्यो नि गौरी, यो जिन्दगी दिम्की क्या हो बन्दगी।
नमस्कार मुखिया।
टुपेर ओके कहाँ गएर आएको हलगोरो नारिएर नारिएर
टक्क पारेर कहाँ हुनु मुखिया बा? हामी त हजुरलाई नै भेट्न आएको नि।
के कति कामले हो
भन्ने त ओके।
होइन, के मुख सपाएर बसिर के हो कुरा प्रश्न भन न।
टक्क पारेर मुखिया आमा, हामी चाहिँ खास गरी चाहिँ हजुरको छोरी गौरी र सानो ऊ माथि डाँडामाथि इलो इलो परेर बसिरहेको छन् कि।
हो त नि।
अनि त्यही भएर हामी त भन्न आएको, हामी थाहा भएको कुरो भन्न आएको है हो के।
हो त नि,
ल तिमी घर जाँदै गर, म के रहेछ यो बुझेर आउँछु। ल सानेलाई जहाँबाट भए पनि खोजेर ल्याउने, म कहाँ जे गर्नुपर्छ तिमीलाई म गर्छु।
भइहाल्छ नि मुखिया बा, टक्क पारेर।
यो कस्तो जिन्दगी।
ओहो श्याम भाइ, कता हिँड्नुभयो त?
आज बिदाको दिन पासाङ दाइ यसो गाउँ घुम्न जाउँ भनेर आएको, कस्तो झस्याङ्ग तर्सिने गरी हाम फाल्नु। अनि पासाङ दाइ तपाईँ चाहिँ कता हो नि?
अब कहाँ हुनु नि, ऐनाहरूलाई यसो साथीभाइ बटुल्दै हिँडेको नि।
अनि दाइ ऐना हेर्ने को को जम्मा भयो त?
अब को को हुनु नि, त्यो अर्जुन र कृष्ण हामी चारजना भइहाल्छ नि।
ल त्यसो भए त गजब भइहाल्यो नि। त्यसो भए अब शुभ कार्यमा किन ढिला त, जाऊँ न त जाऊँ।
होइन हो श्याम, जाउँ त जाउँ, जाउँ ल।
जाउँ जाउँ
छोरीलाई फुलफुल ल्याएर राख्ने तै नै होस्। छोरी एक दिन त्यो सानीसित पहिला गयो भने अनि थाहा परिस्।
होइन, कति किचकिच गरेर ढोका थुनेर राखेको छोरी त्यसरी सानोलाई भेट्न जाली भनेर मलाई के थाहा त?
अझ थाहा छैन भन्ने?
छोरी
त कहाँ गएर राखे? मैले त्यो सानीसित नजा नबस नभेट भने होइन।
होइन बुवा, तपाईँहरू कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? सानी हाम्रै गाउँको मान्छे हो, अनि आफ्नो गाउँको मान्छेसँग के दलित भयो भन्दा मसँग बोल्नै नहुने? तपाईँहरू कुन जमानामा बसिराख्नु भएको छ? तपाईँहरूको कस्तो नियम हो यो?
अब सिङ आउँदैन, जुरो आउँदैन, अहिले पनि बुद्धि नआएको कहिले आउँछ तेरो? यस्तै हो भने छोराछोरी पाउने बाबाआमा यो संसारमा कहिल्यै खुसी हुन सक्दैन। सबैको बाबाआमालाई हामीलाई जस्तै पिर त होला नि।
बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
सानेले पनि कति दुःख दिन सकेको हो। झन् आज लाउरेकामा गएर बञ्चर लिएर आउला दाउरा चिराउला भनेको यतिखेरसम्म मुन्टिन्न।
होइन बा, कति गनगन गर्छौ, यो जिन्दगी दिम्की क्या बन्दगी, माइ त हाल्यो नि।
तँलाई अलिकति लाज शरम पनि छैन है, यो बुढो भएको बाउले कथा के गर्नु? जा लाउरेकामा गएर बञ्चरले आज दाउरा चिर्नु पर्छ।
यो जिन्दगी दिम्की क्या बन्दगी, त्यति त अब काम त आफैले गरे पनि हुन्छ नि, मेरै बाटो हेर्नु पर्छ ल।
ल हेर, मुख मुखै लाग्न लाज पनि नभएको, भनेको काम खुरुक्क मान्न।
ल ल, यो जिन्दगी दिम्की क्या बन्दगी, अब मै त छु नि यो घरमा काम गर्ने, अरू त को छन् ल, सबै लादा महालादा।
यत्रो लाठी भइसक्यो, के गरी खान्छ कुन्नी?
ल पासाङ दाई, जित्ने अब यसरी त हो नि। ल अर्जुन दाई, इट्टाको दल हाल्नुहोस् त।
हाल्छ त। हो र।
मलाई यस्तो यो तास खेल्ने बेला बोलेर खेलेको चाहिँ पटक्कै मन पर्दैन कि।
बोले नि नबोले नि दल हाम्रै त भयो नि। त्यसका बाजे ल जा ल जा।
हो कृष्ण, पोहोर साल पनि यो दलमा खेलेर साह्रै रमाइलो भएको थियो, अब यो साल पनि चाडबाड आइसक्यो।
हो त नि साँच्चै, यो साल पनि दसैँ आइसक्यो र अब एक महिना दसैँ छ क्यारे, यो कृष्ण फेरि तास खेल्न कहिल्यै पैसा जित्न सक्ने भयो।
तास खेलेर जिते पनि नजिते पनि त्यही 4 कप चियाको पैसा त हो कि कसो पास हुँदा है?
त्यही त भनेको कृष्ण भाइ।
ल दल फेरि आऊ त। ओहो
आज मेरो घरमा अलिकति जरुरी काम छ, आजलाई यति नै गरौँ, अर्को दिन फेरि खेलौँला नि, दसैँ आउँदैछ। आजलाई पुग्यो है साथी हो, अर्को दिन फेरि खेलौँला।
ल ल, मेरो नि घरमा काम छ, अब दसैँ आयो नजिकै, दसैँमा खेल्न नि त।
ए अर्जुन दाइ के कुरो गर्नुभयो, अझै 2-4 हात खेलौँ न।
केटाहरू पैसा जितेपछि उठिहाल्छ।
ल त्यसो भए ठिकै छ नि त, जाउँ न त पछि नै खेलौँ न।
जाउँ जाउँ जाउँ।
होइन है बुढा, कहाँ जान लाग्नु भयो?
कहाँ जानु नि, अस्ति तिमीले नै भने नि त त्यो सानोकै बाउ छोरीले पैसा लगेका छन्, तिनीहरूलाई यहाँ खेतमा काम गराउन बोलाउन जानु लागेको।
ल ठिक गर्नुभयो, छिटो गरेर आउनु है, म खाना बनाउँदै गर्छु।
ए ल ल।
यो कस्तो जिन्दगी।
दुई दिन बाँच्नलाई यत्रो सङ्घर्ष, मुखियाको छोरीसित लभ गर्ने, मेरो फुल जस्तो छोरीसित।
त्यही त मुखिया बा, यो सानेलाई त्यत्तिकै छोड्नु चाहिँ हुँदैन मुखिया बा, बिर्को खोल्यो।
ए टुपी हतियार लिने।
मुखिया बा टक्क पारेर तपाईँ चिन्ता नमान्नु, हामी पुरा तयारीका साथ आएका छौँ।
हो त।
मेरो फुल जस्तो छोरीलाई मायाजालमा फसाएर त पानी नचल्ने जातले मुखियासित जोरी खोल्ने, अब यसको परिणाम राम्रोसित थाहा पाउँछ।
मुखिया बा, म अबदेखि तपाईँको छोरीसँग भेट्दा पनि भेट्दिनँ, बोल्दा पनि बोल्दिनँ, मलाई तोल्दिन्न, अब त तोल्दिन्न।
हेर साने, तेरो काल मेरो हातमा लेखिया रहेछ, अब त बाँचेस्।
मुखिया बा, अबदेखि म तपाईँको छोरीसँग बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ, मलाई तोल्दिनु नै अब त।
मुखियाको छोरीसित लभ गरेपछि परिणाम देख्यौ होइन त?
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो